तिमी उसै लजायो म उसै धकाए, नबोल्यो तिमीले न मैले बोलाए, कति स्वप्न आए परेलीमा बस्न।
तिमी त्यसै लजायो, म त्यसै लजाएँ।
हजुर,
कतिको लजाउनुहुन्थ्यो तपाईँ त्यहाँ चाहिँ?
प्रायः म अब त्यस्तो खासै म पनि त्यस्तो बोल्न चाहिँ सक्दिनँ होइन, लाज लाग्छ क्या मलाई, अनि हेर्छु बस्छु अनि।
भनेपछि यो गीत पनि भनेपछि यो गीत चाहिँ मिल्यो।
हजुर,
अनि अर्को हिसाबले अब न बोल्यो तिमीले न मैले बोलाएँ, कसैसँग त्यस्तो बोल्न मन थियो?
अब बोल्न त अब धेरैजनासँग पनि बोल्न त मन थियो। स्ट्रङ लागेको भनेको चाहिँ मलाई दुईजना माथि चाहिँ अलिकति राजु लामैबाट छ फेरि।
दावेदार पनि हो, हो नाम लिनुपर्दा। हेलो नमस्कार दर्शकवृन्द, म प्रितम तामाङ। यति बेला हामी एउटा स्पेसल गेस्ट लिएर आएको छु। उहाँ पक्कै पनि भर्खरै एकदमै चर्चित सो भोइस अफ नेपालबाट चाहिँ उहाँ एक हिसाबले धेरै चरण पार गर्नुभएर कम्पिटिसनबाट उहाँ बाहिरिनु भएको छ र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। स्पेसल्ली आज उहाँ हुनुहुन्छ, सबैले चिर परिचित व्यक्तित्व हुनुहुन्छ। अलिकति थोरै उहाँको तपाईँहरूले त्यहाँ स्क्रिनमा देख्नु हुँदाखेरि चाहिँ अलिक चिन्न अप्ठ्यारो होला, किनभने अस्ति उहाँको अलिकति सिग्नेचर यहाँ भनौँ न हाम्रो केटाहरूको जुङ्गा भन्छन् होइन, जुङ्गा थियो, अहिले उहाँ काटेर चिटिक्क भएर बस्नु भएको छ, अलिकति नचिन्न सक्ला। उहाँ हुनुहुन्छ रेवन लामा हुनुहुन्छ, उहाँलाई यति बेला हामी स्वागत गर्छौँ र धेरै कुराहरू गर्नेछौँ। स्वागत छ रेवनजी।
नमस्ते। सर्वप्रथम त हाम्रो नेत्र ज्योति हेर्ने सम्पूर्ण दर्शकहरूलाई म रेवन लामाको तर्फबाट लासो फेप्ला तसदेले अगाडि बिग्रेछ।
पक्कै पनि चिनिसक्नु भएको छ होइन हाम्रो रेवनजीलाई। धेरैले अब धेरै एपिसोडहरूमा उहाँको दमदार प्रस्तुतिहरू जुन स्टार्टिङदेखि नै गर्नुभएको थियो, अनि अहिले उहाँले एक हिसाबले कम्पिटिसनबाट बाहिरिनु भएको छ। अहिले के गर्दै हुनुहुन्छ?
अहिले अब त्यही स्टुडियोतिर गइरहेको हुन्छु। अब नयाँ गीत अब निकाल्ने कोसिस गर्दैछौँ अब हाम्रो टिमहरू मिलेर।
सबैले सबैको लागि।
हजुर, हाम्रो हेरिरहनु हुने हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाँडै नै आउनेछ मेरो नयाँ गीत।
हजुर, कस्तो खालको गीत ल्याउँदै हुनुहुन्छ?
अलिकति रोमान्टिक खालको गीत म लिएर आउँदैछु।
एक हिसाबले त रोमान्टिकै हुनुहुन्छ, रोमान्टिकै ल्याउने भयो।
हजुर
जस्तो तपाईँले स्टार्टिङमा जुन हिसाबले जुन गीतले तपाईँले त्यहाँ सेलेक्ट हुनुभयो नि, त्यो गीत जस्तै छ कि अथवा कस्तो खालको गीत छ?
हजुर, त्योभन्दा अलिक फरकै हुनसक्छ।
अलि फरक चाहिँ चाख्न पाउने भयो।
हजुर, एक दुईवटा अब फरक निक्लिन्छ नि, अनि एक दुईवटा चाहिँ त्यस्तै खालको पनि निक्लिन्छ होला, तर अलिकति फरक टाइपमा।
हजुर, भोइसमा जानुभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
अब भोइसमा जानुभन्दा अगाडि चाहिँ म त्यही यसो स्टेज ह्यान्डलहरू गर्थेँ, स्टेज सोहरू गर्दै हिँड्थेँ।
जस त्यसैमा खुसी हुनुहुन्थ्यो, त्यसैको वरिपरि।
हजुर हजुर,
किन जानुभयो भोइसमा चाहिँ खासमा?
अब त्यो भनेको त आफ्नो एउटा पेसाको रूपले गएको थिएँ। अब एज अ प्रोफेसनली हिसाबले जाँदाखेरि चाहिँ अब एकचोटि अब यत्रो बिग प्लेटफर्म आइरहेको छ, ट्राई गरौँ न त, एकचोटि के भइहाल्छ कि भनेर। जस अहिले खुसी नै छु, यहाँसम्म आइपुगेँ। त्यत्रो मान्छे अब क्रस गर्दै गर्दै 22,000बाट क्रस हुँदै टप 36मा आइपुगेँ, त्यही खुसीको कुरा लागेको छ।
हजुर,
आउट भए पनि मलाई त्यस्तो केही दुःख चाहिँ लागेको पनि छैन।
दुःख छैन।
हजुर
भनौँ न एक हिसाबले तपाईँ भोइसमा होइन एउटा स्ट्रङ कन्टेस्टेन्टको रूपमा जानुभयो होइन, आफ्नो प्रस्तुतिहरू पनि दिनुभयो होइन, त्यो हिसाबले हेर्दाखेरि भनौँ न भोइसले चाहिँ के के गर्न सक्छ जस्तो लाग्यो तपाईँले?
हजुर,
के के पाउनुभयो अथवा केही गुमाउनु भयो कि?
गुमाउनु र पाउनु भनेको चाहिँ अब मेरो तर्फबाट चाहिँ मैले कस्तो सोच्छु भने, गुमाउनु पऱ्यो भने चाहिँ अब मैले फ्यामिलीहरू गुमाएँ त्यहाँबाट, भोइस फ्यामिलीहरू एकदमै मिस गरिरहेको हुन्छु होइन। फ्यामिलीबाट नि अब हाम्रो कोचेसहरू हुनुहुन्थ्यो, कोचेसहरूबाट टाढा बस्नु परेको छ। अनि खुसीको कुरा चाहिँ के लाग्छ भने जस धेरै कुरा पनि सिक्न पायो, how to love, how to share होइन, त्यो कुराहरू, दुःख कुराहरू, यस्तो दुःख सुखको कुराहरू हामी म्युजिकमा भयो भने हामी एक ठाउँमा बसे पछाडि सब कन्टेस्टेन्टहरू बसेर पछाडि चाहिँ आनन्द माहौलै छुट्टै हुन्थ्यो कि।
हजुर, भोइसमा जानुभन्दा अगाडिको र पछाडिको तपाईँको आफ्नो व्यक्तिगत हिसाबले चिनजान अथवा अरूले गर्ने रियाक्टहरू चाहिँ कस्तो रह्यो?
त्यही अब चेन्जेस त अब आइहाल्दो रहेछ। अनि मैले पनि त्यस्तो पहिला सोचेको थिइनँ। पहिला अब म कहीँ कतै जाने बेला कसैले चिन्दैन यो भोइसको थ्रुले गर्दा अहिले जाँदाखेरि ओहो हजुर हजुर हजुर।
हो, रेबन आयो, रेबन रहेछ भन्ने भयो, सबैले हाई हेलो मात्रै गर्ने नै भयो होइन। त्यसले गर्दा कतिको आफूलाई कस्तो फिल हुन्छ, जस्तो खुसी लाग्छ अथवा अलिकति अप्ठ्यारो महसुस हुन्छ कि के हुन्छ?
होइन खुसी लाग्छ। अब मलाई त एकदम खुसी नै लागेको थियो। अब जस नचिन्ने मान्छेहरू पनि भोइसको टिमले गर्दा, भोइस फ्यामिलीले गर्दा, यो त्यत्रो रियालिटी सोले गर्दा त्यत्रो पहिला 500जनाले चिन्थेन, अहिले 5 लाख लाखौँले चिन्न भइसकेको छ।
त्यो हिसाबले नै जस खुसी हुनुहुन्छ।
हजुर
भोइसमा अब एक हिसाबले भनौँ न होइन, तपाईँले जुन कोचेसहरूको कुरा गर्दाखेरि जुन ब्लाइन्ड अडिसन दिनुभएको थियो होइन, त्यसमा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर।
सबै फर्किनुहुन्छ होला अथवा फर्किने जतिले चाहिँ कुन हिसाबले कसलाई रोजौँ त्यस्तो भएको थियो कि थिएन तपाईँलाई?
अब एक त मलाई पनि डर लागिसकेको थियो त्यो बेलामा चाहिँ ब्लाइन्डमा त अब न अब हामीले कोचेसले देख्न पाउने उनीहरूले अन्त एक त डर लागिसकेको थियो, मेरो गीत अब सकिनै लागिसकेको थियो कि फेरि 2 मिनट छुनु नै लागिसकेको थियो।
फर्काउनु न फर्किनु भन्नु नि मिलेन होइन।
अब आफूलाई मन ढुकढुक भएको थियो, आफू अनि आँखा चिम्लेर तल निहुरेर गीत गाएर बसिरहेको थियो। ठ्याक्कै राजु सरकोबाट अनि पहिलो बज आइपुग्यो। फेरि अनि सकिने बित्तिकै अनि हाम्रो दिप सरले पनि बज गरिदिनु भयो।
जस त्यति बेला तपाईँलाई जस्तो दुईजना मात्रै हुनुभयो होइन, चारैजना भयो भने त झन् झन् रनभुल्लै हुन्छ।
हजुर।
दुईजनामा जस्तो राजु दाईलाई नै छान्नुको कारण चाहिँ के थियो तपाईँले आफैले?
अब राजदालाई पनि छान्नु कारण चाहिँ एकदम म त अब सानैदेखि मैले अरू अन्तर्वार्ता पनि भनेको थिएँ। अब म सानैदेखि त्यही बेला मैले स्टेजमा पनि भनेको थिएँ, म सानैदेखि राज लामा गीतहरू सुन्दै आएको मान्छे। उहाँको गीत पहिलेदेखि बच्चादेखि एकदम फलो गर्ने।
त्यसले गर्दा नि उहाँ कस्तो लाग्यो तपाईँलाई?
हजुर।
जस्तो त्यो बेला त्योभन्दा अगाडि पनि तपाईँले राजु दाईलाई भेट्नु भएको थियो कि थिएन कुनै स्टेजहरूमा?
छैन, हामी भेट चाहिँ अब यस्तो आम्ने सामने एज अ भोइसमा हामी जसरी भेट गर्ने त्यस्तो पाराले चाहिँ थिएन। अब उहाँ कन्सर्टमा हुने बेला चाहिँ म हरेक कन्सर्टहरूमा कुदिरहेको हुन्थेँ कि
प्रोग्रामहरू हेर्न जाने एक हिसाबले जस्तो दर्शक र एउटा आर्टिस्टको रूपले मात्रै देख्नुभयो,
आर्टिस्टको रूपले मात्रै त्यो बेला चिनिजानुहुन्थ्यो हामीले। अनि
कस्तो भन्नु केही त्यसपछि जस्तो राजु दाई र तपाईँको चाहिँ एउटै मतलब जन्मभूमि अथवा एक हिसाबले भनौँ न ठाउँ चाहिँ एकै हिसाबले सिन्धुपाल्चोकै ओरिजिन छ होइन, त्यो हिसाबले पछि चाहिँ कस्तो रह्यो तपाईँहरूको एक हिसाबको रिलेसन अथवा कुराकानी त्यस्तोसँग भनौँ न त्योसँग चाहिँ अलिकति एट्याच भयो कि भएन?
सिन्धुपाल्चोक। हजुर।
जस्तो तपाईँ पनि ओहो सिन्धुपाल्चोको रहेछ यस्तो ठाउँको भनेर त्यस्तो भयो कि भएन?
अब त्यो त अब आफ्नो मनभित्र चाहिँ भएको थियो अब होइन, मनभित्र चाहिँ भएको थियो। अब उहाँ पनि आफ्नो काममा टेन्सन हुन्थ्यो। अब आले हिजो हाम्रो त्यही हिसाबले चाहिँ बोलचाल भइरहेको थियो।
हजुर,
अब त्योभन्दा त अर्को कुरा चाहिँ हाम्रो खासै हुँदैन थियो। उहाँ पनि आफ्नै अब त्यसमा प्रिपेयर हुन एकदम बिजी हुनुहुन्छ।
बिजी हुनुहुन्छ,
त्यही भएर नि म नि आफ्नो अब कसरी चाहिँ त्यहाँ प्रस्तुत गर्ने भन्ने चाहिँ एक त डर पनि थियो मलाई। अनि त्यही पनि अब होप लिएर बसिरहेको थिएँ, ट्राई गर्छु जसरी पनि एनी घुमाएरै छोड्छु भनेर।
त्यस नकआउटसम्म पुग्नु भएको छ होइन।
हजुर
त्योभन्दा अगाडि तपाईँ स्टेजहरूमै सोहरू पनि गर्नुहुन्थ्यो, तपाईँले भनिहाल्नुभयो।
हजुर
त्यो हिसाबले हेर्दाखेरि भनौँ न भोइसको स्टेज र त्यो जुन तपाईँ जुन हिसाबले लाइभ स्टेज हुनुहुन्छ त्यो दुईवटा स्टेज चाहिँ कतिको फरक छ?
हजुर। अब त्यहाँ त अब फरक त खासै म छैन भन्ने होइन। अब फरक छैन भने कसरी भन्ने भने अब त्यही ओन्ली त्यति क्राउड मात्रै हेरेर अब हामीले बाहिरको सो गऱ्यो भने त्यहाँ छुट्टै मजा आउँथ्यो नि त। अब यो त भने त पुरा ओल्ली क्यामेराहरू सबै फिट छ, त्यहाँ बसेर हामीले वर्ल्डभरि कन्सर्ट गरेर जस्तो देखिन्छ कि त्यो बेलामा चाहिँ। त्यो चाहिँ एकदमै एक्स्ट्रा अर्डिनरी लाग्छ मलाई चाहिँ नि।
फरक अझ यसो एक हिसाबले तपाईँले जुन हिसाबले गाइरहनु भएको थियो नि अगाडिको स्टेजहरूमा, अनि पछि जुन भोइसको स्टेजमा गाउँदाको त्यो धेरै फरकपन आउँछ कि आउँदैन?
हजुर हजुर।
जस्तो त्यहाँ त धेरै कुराहरू हेर्नुपर्छ नि होइन।
हजुर, अब त्यहाँ मैले चाहिँ अब भोइसको स्टेजमा गाउने बेला चाहिँ दुईटै सोमा चाहिँ मैले मेलोडी गाएको थिएँ। अब म चाहिँ बाहिरको सो गर्ने बेला चाहिँ म रक सङहरू मात्रै, अलि नाच्ने दमदार खालको गीतहरू मात्रै म प्रस्तुत गर्थेँ। त्यही भएर एकैचोटि अनि भोइसमा त्यही पनि ओल्ड टेलिभिजनमा आउँदै अब त्यो ओल्डभरि जाने अब एक त अनि अब मैले गाउने चाहिँ नर्भसनेस चाहिँ एकदमै भएको।
नर्भसनेस पनि हुन्छ। यति बेला तपाईँले हाम्रो जुन नेत्रज्योति हेरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ जुन तपाईँ जुन गीतले सिलेक्ट हुनुभयो नि त्यो गीत थोरै टुक्रा सुनाइदिनुहोस् न प्लिज।
हजुर। ओके, मेरो तर्फबाट चाहिँ हाम्रो सम्पूर्ण नेत्रज्योति हेर्नु हुने सम्पूर्ण दर्शकहरूको लागि जुन मैले ब्लाइन्ड अडिसनमा गाएको थिएँ, रबिन शर्माजीको आवाजमा रहेको ब्युटिफुल सङ अलिकति गुनगुनाएर हजुरहरूलाई सुनाउन चाहन्छु दुई लाइन एकै। तिमी यसै लजायो म उसै धकाए, नबोल्यो तिमीले न मैले बोलाए, कति स्वप्न आए परेलीमा बस्न, कति स्वप्न आए परेलीमा बस्न, नसोध्यौ तिमीले न मैले सुनाए, तिमी यसै लजायो म उसै धकाए, नबोल्यो तिमीले न मैले बोलाए। Thank you.
हजुर, एकदम ब्युटिफुल सङ होइन, एकदमै राम्रो गीत, जुन गीतले हाम्रो रेवनजीलाई त्यत्रो स्टेजमा होइन धेरैले हेर्ने एउटा ठाउँ पनि बनाउन, यो गीतसँगै रिलेटेड भएर भन्छौँ होइन, त्यहाँ धेरै कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो होइन, कतिको घुलमिल हुन्थ्यो?
हजुर हजुर।
जस्तो तपाईँको आफ्नै टिमसँग मात्रै हुन्थ्यो कि अथवा अरूसँग नि केही भेटघाट हुने चिनजान हुने हुन्थ्यो कि हुँदैन थियो?
ए हाम्रो अर्को टिमहरूसँग भन्नुभयो त?
हजुर,
भेटघाट हुन्थ्यो अब त्यस्तो, अब उनीहरू पनि आफ्नो उसमा टेन्सनमा बसिरहेको हुन्थ्यो। हामी जस्ट खाजा खाने टाइममा चाहिँ हामी जस्ट भेटघाट गरेर एज अ कम्प्युटर, नत्र त हामी त्यस्तो सबै एज अ फ्यामिली भन्थ्यौँ न, दाजुभाइ।
एज अ कम्पिटिटर्सको रूपमा मात्रै, त्यस्तो मात्रै।
हजुर
तपाईँले यो गीत गाइहाल्नुभयो होइन, तिमी त्यसै लजायो म त्यसै लजाएँ, कतिको लजाउनुहुन्थ्यो तपाईँ त्यहाँ चाहिँ?
हजुर हजुर। प्रायः म अब त्यस्तो खासै म पनि त्यस्तो बोल्न चाहिँ सक्दिनँ होइन, लाज लाग्छ कि मलाई, अनि हेर्छु बस्छु अनि।
भनेपछि यो गीत पनि भनेपछि यो गीत त्यही मिल्यो।
हजुर।
अनि अर्को हिसाबले अब न बोल्यो तिमीले न मैले बोलाएँ, कसैसँग त्यस्तो बोल्न मन थियो?
अब बोल्न त अब धेरैजनासँग नि बोल्न त मन थियो, अब अफसोस अब कोही अगाडि छुटेर।
त्यो गीत जस्तै भयो, न तिमीले बोल्यो न मैले बोलेँ, सक्यो है।
हजुर त्यही सकिएको।
कोही थियो त्यस्तो तपाईँले अहिले भन्नुपर्दाखेरि होइन, अहिले भोइसमै हुनुहुने अथवा तपाईँसँगै नकआउटमा त धेरैजना जानुभयो, एक हिसाब कम्पिटिसन हो, दुईजना तिनजनामा एकजना त हो नि होइन सेलेक्ट हुने भनेको, त्यो मध्ये तपाईँले होइन एकदमै उहाँसँग चाहिँ बोल्न पाए हुन्थ्यो तर बोल्न पाएन, कोही हुनुहुन्छ त्यस्तो एकदम ओपनली भन्दाखेरि, लेडिज अथवा जेन्ट्स जोसुकै होस्, कुनै कम्पिटिटर्सको नाम लिनु पर्दाखेरि
हजुर हजुर। मैले चाहिँ अब अलिकति मिस गर्छु भन्यो भने अब एकदमै मैले मिस गर्ने भने चाहिँ मेरो साथी एकजना हाम्रो लास्ट टाइम ब्याटलमा जुन
सँगै?
सँगै होइन हाम्रो करण दोङसँग परेको थियो हाम्रो श्रावण, श्रावणलाई चाहिँ एकदम मिस गर्न चाहन्छु, किनकि ऊ अलिकति त्यो बेलामा हेल्थको प्रब्लमले गर्दा पनि मलाई पनि साह्रो डर लाग्थ्यो त्यो बेलामा। अब उसको पछाडि मेरो पाल थियो, अब उसलाई एक्सिडेन्ट त्यस्तो हुन्छ होला भनेर मलाई थाहा थिएन, डर लागिरहेको थियो। त्यसोलाई चाहिँ एकदम मिस गर्छु, के छ कसो छ पोखरामा छ, अब ऊ पनि त्यो बेलामा छुटेर गइहालेँ। अनि छ हाम्रो वैशाली बहिनी, अनि हाम्रो याङ्की बहिनी छ, उनीहरू अहिले दार्जिलिङतिर होला।
हजुर हजुर,
मिस गरिरहन्छु साथै हाम्रो सम्पूर्ण टिमहरूलाई पनि।
जस बोल्नुहुन्थ्यो त्यहाँ।
हजुर।
अनि त्यस्तो कोही जस्तो बोल्न मन लाग्नेको उहाँसँग बोल्न पाए हुन्थ्यो तर बोल्न नपाएको कुनै कारणवश
त्यस्तो चाहिँ खासै चाहिँ मेरो त्यस्तो भएन होला, सबैजनासँग।
हो आफ्नो मनमा?
हजुर
अहिले जतिजना हुनुहुन्छ अब लगभग टप 12 होला अहिले होइन, टप 12मा पुगेको छ र भोटिङ राउन्ड पनि खुलिसकेको छ होइन।
टप 12।
तपाईँको आफ्नो उसले हेर्दाखेरि पहिलो कुरा कन्टेस्टेन्टमा भन्दा पनि कोचेसमा जाउँ, कोचहरूमा कुन कोचको चाहिँ जित्छ होला भन्ने लाग्छ तपाईँलाई?
हजुर। मैले यसपालि हेर्दा चाहिँ एकदमै 100% चाहिँ भन्न सक्दिनँ, तर कोच राजुतर्फ नै लाग्छु।
अब उहाँको कन्टेस्टेन्ट जो हुनुहुन्छ उहाँले चाहिँ एकजनाले जित्नुहुन्छ भन्ने भयो।
हजुर
अनि त्यो मध्येमा कुन चाहिँ सबभन्दा अब अहिले टप 12 मध्ये तपाईँलाई चाहिँ यसले चाहिँ जित्छ यो कम्पिटिसन भन्ने चाहिँ को लाग्छ?
हजुर।
स्ट्रङ
मलाई अलिकति स्ट्रङ लागेको भनेको चाहिँ मलाई दुईजना माथि चाहिँ अलिकति राजु लामैबाट छ फेरि,
दावेदार पनि हो यो, हो नाम लिनुपर्दा
गीता शर्मा सनी श्रेष्ठ
दुईजनामा एकजनाले लान्छ भन्नेमा ऊ भयो। के छ जस्तो तपाईँको विचारमा होइन, तपाईँ त एकदम एउटै भोइस फ्यामिली, एक त एउटै टिममा पनि बस्नु भएको छ होइन, त्यो हिसाबले अझ तपाईँलाई धेरै थाहा हुनसक्छ किनभने तपाईँहरू त म्युजिकल्ली पनि धेरै एट्याच पनि हुनुहुन्छ होइन।
लान्छ भन्ने एउटै टिममा। हजुर हजुर
त्यो हिसाबले हेर्दाखेरि भनौँ न उहाँहरूसँग चाहिँ के छ त्यस्तो स्ट्रङ भोइसको उपाधि जित्ने एउटा स्ट्रङ एउटा केही न केही गुण त हुनु पऱ्यो, म्युजिकल गुण के छ जस्तो लाग्छ?
हजुर। यसो हेर्दा अब सनिसमा मेलोडी छ होइन, अनि प्लस अब गीता शर्मासँग अलराउन्डर टाइपको छ उसको भोकल पनि। एक त ऊ क्लास लिइसकेको मान्छे होइन, 6 इयर्स लिइसकेको हाम्रो गीता शर्माले।
म्युजिकको ज्ञान पनि भएको,
हजुर क्लासिकल भनेपछि मेलोडी भनेपछि एकदम मिठो गाउँछ उसले।
त्यसले गर्दा उहाँहरू चाहिँ एउटा भोइसको यसपालिको
हजुर हजुर।
भोइस टूको चाहिँ उहाँहरूले जित्न सक्छ भन्ने कुरा भयो, धेरै छ होइन।
लाने चान्स चाहिँ देख्छु मैले।
एकदमै रमाइलो कुरा भइरहेको छ। हाम्रो रेवनजी हुनुहुन्छ, रेवन लामा हुनुहुन्छ, उहाँ भोइसबाट भर्खरै धेरैभन्दा धेरै भनौँ न दर्शकहरूको चाहिँ मन जितेर आउनुभएको छ। छिट्टै नै उहाँको गीत पनि आउँदैछ भनिहाल्नुभयो, तपाईँहरूले छिट्टै सुन्न पनि सक्नुहुनेछ। हामी अन्तिम अन्तिममा जाउँ होला पक्कै पनि होइन, धेरै कुराकानीहरू गरेँ, पछि फेरि उहाँको गीत आइसकेपछि फेरि तपाईँहरूसँग फेरि भेट्ने पनि छौँ होइन, कस्तो खालको गीत बन्यो के बन्यो भनेर हामी त्यसको पनि कुराकानी गर्ने नै छौँ।
स्योर।
अन्तिम अन्तिममा भनौँ न तपाईँ के भन्न चाहनुहुन्छ, जस्तो करोडौँ दर्शकहरूले तपाईँलाई रुचाउनु भयो, तपाईँको प्रस्तुतिहरू हेर्नुभयो होइन, तपाईँको व्यक्तिगत कुराहरू पनि कति कुराहरू खोतल्नु भयो होला होइन, धेरै जान्ने कुरा पनि भयो, थोरै भए पनि होइन, त्यसले पनि धेरै कुराहरू सेयर भयो, के भन्न चाहनुहुन्छ?
अन्त्यमा जहाँ जाँदै हाम्रो हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्ने होला, के भन्न चाहन्छु भने अब यसै गरी हजुरहरूको माया गरिरहनु, साथ दिइरहनु होला है। अब आगामी दिनहरूमा मेरो नयाँ नयाँ गीतहरू आउने नै छन् हजुर माझमा, हेर्नुहोला। मन परेमा लाइक, सेयर अनि मेरो च्यानलबाट आयो भने चाहिँ सब्सक्राइब पनि गरेर राखिदिनु होला। Much love, thank you,
हजुर, एकदमै thank you very much, एकदम भेरी बेस्ट अफ लक हजुरलाई होइन, एकदम अगाडि बढ्नुहोस् है, सबैले मन पराउनु हुनेछ।
thank you so much and Pritam. हजुर, thank you, sure, thank you so much.
हस् त, thank you.